नमस्कार। यदि युके जाने योजना बन्दैछ भने यो जानकारी एकदमै महत्त्वपूर्ण हुन सक्छ, किनभने आउँदा केही वर्षमा युकेको अध्यागमन नियममा केही ठूलै परिवर्तनहरू हुँदैछन् र यी परिवर्तनहरूले योजनामा सिधै असर पार्न सक्छन्।
हो, नियमहरू साँच्चै नै फरिँदैछन् र यी परिवर्तनहरूले भिजा आवेदन प्रक्रियामा मात्र होइन, समग्र योजनामा नै फरक पार्छ। त्यसैले समयमै यसबारे जानकार रहनु एकदमै जरुरी छ।
आजको यो विश्लेषणमा हामी यी सबै परिवर्तनलाई एक-एक गरी केलाउनेछौँ। सुरुमा नयाँ नीति किन आयो भन्ने बारे कुरा गर्छौं। त्यसपछि post study work visa, e visa प्रणाली र नयाँ मापदण्डहरू हेर्नेछौँ। अनि अन्त्यमा याद राख्नै पर्ने मुख्य कुराहरू के के हुन् त्यो पनि हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, युकेको नयाँ अध्यागमन रणनीति। आखिर यी सब परिवर्तनहरू किन भइरहेका छन् त? यसको पछाडि आप्रवासनको स्तरलाई लिएर चलिरहेको राजनीतिक र सार्वजनिक बहस नै प्रमुख कारण हो।
एउटा रोचक कुरा के छ भने युकेमा धेरै मानिसहरूलाई आप्रवासन बढिरहेको छ जस्तो लाग्छ, तर वास्तविक सरकारी तथ्याङ्कले चाहिँ खुद आप्रवासन अर्थात् नेट माइग्रेसन घटिरहेको देखाउँछ। हो, यही सार्वजनिक धारणा र वास्तविकता बीचको अन्तरले पनि सरकारलाई नियमहरू कडा बनाउन थप दबाब दिएको हो।
अब लागौं दोस्रो र सायद सबैभन्दा धेरै चासोको विषयमा, पोस्ट स्टडी वर्क भिजा, जसलाई ग्रेजुएट रुट पनि भनिन्छ। खास गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि त यो एकदमै ठूलो खबर हो। यहाँ हेर्नुहोस् त, परिवर्तन एकदमै स्पष्ट छ। पहिले पढाइ सकेपछि 2 वर्षसम्म काम गर्ने अनुमति मिल्थ्यो, तर अब नयाँ नियमअनुसार यो अवधि घटाएर 18 महिना अर्थात् 1.5 वर्ष मात्रै बनाइएको छ। यो 6 महिनाको कटौतीले धेरैको योजनामा पक्कै पनि असर पार्छ।
अब यो मितिहरूमा चाहिँ विशेष ध्यान दिनुहोला है, यो एकदमै महत्त्वपूर्ण छ। अहिलेको लागि त 2 वर्षकै नियम लागू छ, तर यसको डेडलाइन हो डिसेम्बर 31, 2026। यो मितिभन्दा अगाडि आवेदन दिनेहरूले 2 वर्षकै PSW पाउँछन्। तर जनवरी 1, 2027देखि भने सबै नयाँ आवेदनहरूमा 18 महिनाको नयाँ नियम लागू हुनेछ।
एउटा कुराले भने ढुक्क हुन सकिन्छ। कतिपय ठाउँमा हल्ला चले जस्तो PSW भिसा बन्दै नै हुन लागेको चाहिँ होइन। यो भिसा कायमै रहन्छ, मात्र यसको अवधि घटाइएको हो। त्यसैले आत्तिहाल्नु पर्दैन। अब केही व्यावहारिक कुराहरू हेरौँ। पहिलो, PhD गर्नेहरूको लागि खुशीको खबर छ, उहाँहरूले पाउने 3 वर्षको PSW कायमै छ। दोस्रो, यदि 2025-26 इन्टेकमा जाने योजना छ भने डिसेम्बर 31, 2026को डेडलाइनलाई आफ्नो क्यालेन्डरमा रातोले मार्क गरिहाल्नुहोस्। र तेस्रो, PSW अवधि सकिएपछि स्किल्ड वर्कर जस्ता अरू भिजामा स्विच गर्ने विकल्प खुला नै रहन्छ।
ल, अब तेस्रो खण्डतिर लागौं, ई-भिसा प्रणाली। अब भिसा भनेको आफ्नो खल्तीमा, मतलब आफ्नो फोनमै हुनेछ। त्यो पासपोर्टमा टाँसिने भिजा स्टिकरको युग अब बिस्तारै सकिँदैछ।
यो प्रक्रिया एकदमै सरल छ, जम्मा 3 चरणको। पहिलो, आफ्नो UKVI online खाता बनाउने। दोस्रो, भिजा स्वीकृत भएपछि त्यसलाई आफ्नो खातामा लिङ्क गर्ने। र तेस्रो, र यो एकदमै महत्त्वपूर्ण छ, आफ्नो पासपोर्ट, इमेल र फोन नम्बर जस्ता विवरणहरू सधैँ अद्यावधिक अर्थात् अप टु डेट राख्ने।
यो मितिलाई पनि याद राख्नुहोला, जनवरी 15, 2026। यो मितिदेखि पासपोर्टमा टाँसिने भिजा स्टिकरहरू धेरैजसो भिजाका लागि बन्द हुँदैछन्। अबदेखि एयरलाइन्स होस् वा बोर्डरका अधिकारीहरू, सबैले भिजाको स्थिति अनलाइन नै जाँच गर्नेछन्। चौथो खण्डमा जाउँ, जहाँ भिसाका लागि चाहिने योग्यताका मापदण्डबारे कुरा गर्नेछौँ। यहाँ पनि केही नियमहरू कडा बनाइएको छ, त्यसैले यता पनि ध्यान दिनुहोला। सायद सबैभन्दा ठूलो परिवर्तन भनेको अंग्रेजी भाषाको आवश्यकतामा हो। पहिले धेरैजसो कामदार भिजाका लागि B1 लेभलको अंग्रेजी, जसलाई इन्टरमिडिएट भनिन्छ, भए पुग्थ्यो। तर अब यसलाई बढाएर B2 अर्थात् अप्पर इन्टरमिडिएट लेभल बनाइएको छ। यसको सोझो अर्थ हो, अंग्रेजी भाषामा अझै बढी दखल हुनुपर्ने भयो।
यो तालिकाले सबै मुख्य परिवर्तनलाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस्, अंग्रेजी भाषाको नियम जनवरी 8, 2026बाट B2 हुनेछ। विद्यार्थीले देखाउनुपर्ने ब्याङ्क ब्यालेन्स अर्थात् मेन्टेनेन्स फन्ड्स, त्यो त पहिले नै बढिसकेको छ र स्किल्ड वर्कर भिसाका लागि योग्य मानिने पेसाहरूको सूची पनि साँगुरो बनाइएको छ र त्यो नियम पनि लागू भइसकेको छ।
पाँचौं खण्डमा अरू के के परिवर्तनहरू हुँदैछन् त्यसको एक द्रुत जानकारी लियौं। यी कुराहरू साना देखिए पनि महत्त्वपूर्ण छन्।
यहाँ केही अन्य ध्यान दिनुपर्ने कुराहरू छन्।
जस्तै विदेशबाट सोशल केयर वर्कर ल्याउने प्रक्रिया रोकिएको छ। भिजिटर र स्टुडेन्ट भिजाको शुल्क 2025मा नै बढिसकेको छ। ETA अर्थात् इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन अब थप देशहरूका लागि अनिवार्य हुँदैछ र परिवार तथा सेटलमेन्ट भिजाका प्रक्रियाहरू पनि पहिलेभन्दा अझ कडा बनाइँदैछन्।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौं। यति धेरै जानकारीपछि सबैभन्दा महत्त्वपूर्ण र याद राख्नै पर्ने कुराहरू के के हुन् त? आउनुहोस्, यसको सार हेरौं।
सबैभन्दा महत्त्वपूर्ण चार कुरा। 1. पोस्ट स्टडी वर्क भिजा जनवरी 1, 2027देखि 2 वर्षबाट घटेर 18 महिना हुँदैछ। 2. युके अब पूर्ण रूपमा डिजिटल ई भिजा प्रणालीमा जाँदैछ। 3. कामदार भिजाका लागि जनवरी 8, 2026देखि B2 लेभलको अङ्ग्रेजी अनिवार्य हुनेछ। र 4. बढेको भिजा शुल्क र ब्याङ्क ब्यालेन्सको आवश्यकताका लागि मानसिक र आर्थिक रूपमा तयार रहनुपर्छ।
यी सबै नयाँ नियम र चुनौतीहरू अब सामुन्नेमा छन्। अब प्रश्न उठ्छ, यी परिवर्तनहरूलाई सामना गर्न आफ्नो योजनामा के कस्तो फेरबदल ल्याउनु पर्ला? हो, अब यसबारे सोच्ने र तयारी गर्ने बेला आएको छ।